ल हेर्नुहोस् है, प्रचण्ड भन्ने हत्यारा यो ज्यान माराको राजनीतिक रोल गजबको देखियो साथीहरू। उसले हिजो अस्ति मात्रै माधव नेपालको नेकपा एसदेखि साना 8-9 दलहरूसँग पार्टी एकता गरेका छन्। उनले माओवादको मुद्दा उठाएर 17,000 जनता मारे, पुरै नेपाल जलाएर ध्वस्त पार्यो, पुरै नेपाल लुट्न लगायो, त्यति धेरै लाखौँ बेपत्ता पार्यो, लाखौँ अपाङ्ग पार्यो, लाखौँ घाइते पार्यो। सारा नेपालीलाई अथवा भनौँ सारा माओवादीहरूलाई हामी माओवाद भनेर भन्न बाध्य पार्यो, सिकायो। तर अहिले आएर त्यही माओवादको मुद्दा उसले छोडेको छ। अहिले उसले जो पार्टीहरूसँग एकता गरेको छ उसको पहिल्यै बुँदामा लेखिएको छ माओवाद हामी मान्दैनौँ भनेर। ल हेर्नुहोस् त, यसले यो यसको हात्तीको चपाउने दाँत र देखाउने दाँत फरक फरक भने जस्तै यसले कहिल्यै पनि माओवाद मानेको थिएन। यसले हिजो पार्टी केपी शर्मा ओलीको एमालेसँग पार्टी एकता गर्दा पनि यसले माओवाद त्यागेकै थियो, त्योभन्दा पहिला पनि यसले त्यागेकै हो। त्यसैले यसले अहिले पनि माओवाद त्यागेको छ। मात्र के थियो भने जसरी पनि माओवादको मुद्दा उठाएर हिजो 17,000 जनता मारियो, त्यसै गरी आज लाखौँ कार्यकर्ताहरूलाई, ती झोले झम्टेहरूलाई जो पढे लेखेका तर दिमागमा गोबर भरिएका, बिहान बेलुकी प्रचण्डको गु खाएर पालिएका ती फाल्तु कुकुरहरू जो धेरै पढेका विद्यार्थी नेता विद्यार्थी युवाहरू भएका तर सबै दिमागमा गोबर भरिएका मात्रै प्रचण्डको गु खाएर पालिएकाहरूले गर्दा आज यस्ता यी छेपाडे पारालाई बुझ्न नसकेर ती युवाहरू बनाउँदाहरूले, ती विद्यार्थी बनाउँदाहरूले बुझ्न नसकेर आज प्रचण्ड भन्ने यो जन्तुले आज राजनीतिक रोल यस्तो खेलिरहेको छ। तर ती भैँडाहरू, ती झोले झम्टेहरू, ती छाउडा छाउडीहरू जता प्रचण्ड जान्छ त्यतै दौडिरहेका छन्। के गलत गरिरहेको छ, के सही गरिरहेको छ खबरदारी गर्दैनन् यिनीहरूले। जता प्रचण्ड जान्छ, जे मुद्दा प्रचण्डले उठाउँछ ठिक छ, हाम्रो प्रचण्ड, प्रचण्ड मेरो बा भनेका छन्। राति राति गएर आफ्नो आमासँग एक एक रात बिताए पनि नाइ नभन्ने खालका प्रचण्डका कार्यकर्ताहरू छन्। यस्ताले गर्दा आज देश यो अवस्थामा पुगेको हो। त्यसैले अहिले प्रचण्डले फेरि त्यही पारा देखाएको छ साथीहरू। जसरी हिजो उसले एमालेसँग पनि यही गरेको थियो, आज माधव नेपालको एस सहित धेरै पार्टीहरूसँग उसले एकता गर्दाखेरि उसले माओवादको व्यवस्था त्यागेको छ। उसले माओवादको नारा, माओवादको एजेन्डाहरू सबै त्यागेर नयाँ शैलीमा, नयाँ सिद्धान्तमा, नयाँ तरिकाले चाहिँ ऊ अगाडि बढेको छ। अब तपाईँहरू के भन्न चाहनुहुन्छ यसमा? उसको छेपारे पारा यो हिजोदेखि यस्तै हो। उसको आज सम्पत्तिको कुरा गर्ने हो भने अहिले पूर्व राजाहरूको भन्दा उसको सम्पत्ति धेरै छ। अहिले उसका छोराछोरीहरूको पुरै हालीमुहाली छ देशमा। उसको छोरीहरू आज नेपालकै धनाढ्यहरू छन्। प्रचण्ड शक्तिमा हुँदा उनको छोरीहरूले ठुल्ठुला बार्गेनिङहरू जम्मै उनको छोरी गङ्गा दाहाल र रेणु दाहालहरूसँग हुने गर्थ्यो भन्ने कुरा सबैलाई थाहा छ। त्यसैले आज प्रचण्डले त्यति धेरै जनता मारेर, त्यति धेरै जनता बेपत्ता पारेर, त्यति धेरैलाई घाइते पारेर, 17,000 भन्दा बढी मारेर त्यही माओवादको नाममा आज माओवादको नारा त्यागेको छ यसले। यो आतङ्ककारी कतिसम्मको नेपाली जनताको लागि घातक छ भन्ने कुरा अब नेपाली जनताले बुझ्न एकदमै आवश्यक छ।